आदरणीय दर्शकवृन्द, कार्यक्रम पानोरामा सो लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ देशभर रहेका सामुदायिक रेडियोहरूको नेटवर्क सिआइएनका प्रमुख दीपक आचार्य हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दीपकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद श्याम सर।
दीपक सर, जस्तो अहिले यो विषम परिस्थितिको कारणले गर्दा, कोभिड-19 को
धेरै धेरै धन्यवाद।
कारणले गर्दा चाहिँ हाम्रो देशमा मात्र होइन, सबै विश्व नै अहिले चाहिँ कोभिडको कारणले चाहिँ आक्रान्त भएको छ। यो समयमा सामुदायिक रेडियोको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ?
यो कोभिड-19 लगायतका विभिन्न प्रकारका विपत्तिहरूका समयमा सामुदायिक रेडियोहरूको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। मान्छेको जीवनसँगै उनीहरूको जीवनको साथी जुन विपदको सामना गर्नु परेको छ, त्यो विपदको सामना गर्नको लागि चाहिने जानकारीहरू दिने रेडियो चाहिँ उनीहरूको जीवनको साथी जस्तै अभिन्न अङ्ग भइरहेको छ र विश्वका विभिन्न ठाउँहरूमा पनि सामुदायिक रेडियोले यस्तै किसिमले सघाएका छन्। नेपालमा त्योभन्दा बढी सूचना, आवश्यक सूचनाहरू निरन्तर दिने काम चाहिँ देशभरि रहेका सामुदायिक रेडियोहरूले गरेका छन्। अहिले नेपालको 35% भूभागमा मात्रै मूल धारका सञ्चार माध्यमहरूको पहुँच रहेको छ। बाँकी भागहरूमा चाहिँ सामुदायिक रेडियो मात्रै एकमात्र सञ्चारको विकल्पको रूपमा रहेको छ। त्यस्तो ठाउँमा अहिले कोभिडको बेलामा चाहिने जानकारीहरू बाँड्नको लागि सामुदायिक रेडियोहरू अब्बल साबित भएका छन्। अहिले हामीले देशभरि रहेका 365वटा रेडियोहरूले बालबालिकाहरूका लागि अहिले स्कुल बन्द भएको बेलामा समेत उहाँहरूको लागि शिक्षा दिने काम गरेको छ भने आम जनसमुदायलाई, अभिभावकलाई कसरी यो कोभिडबाट बच्ने, यसका उपायहरू के के हुन् र हाम्रो गाउँ ठाउँ परिस्थिति अनुसार चाहिँ हामी कसरी सुरक्षित रहन सक्छौँ भन्ने बारेमा हामीले जानकारीहरू दिइरहेका छौँ।
हजुर दीपक सर, भर्खर यहाँले चाहिँ राख्नुभयो जस्तो अब चाहिँ नेपालको चाहिँ मिडियाहरू, मेन स्ट्रिमका मिडियाहरू चाहिँ 35% मात्र चाहिँ पुगेको छ भन्ने कुरा भयो र सामुदायिक रेडियोको सवालमा चाहिँ कति प्रतिशत भूभागमा चाहिँ यहाँहरू पुग्नु भएको छ?
हजुर श्याम सर।
पहुँचको हिसाबमा चाहिँ सामुदायिक रेडियोहरूको कस्तो अवस्था छ?
हजुर, सामुदायिक रेडियोहरू 95% नागरिकहरूको पहुँचमा पुगेका छन्। अझै पनि तपाईँले हाम्रो शिक्षा विभागकै तथ्याङ्क हेर्नुभयो भने पनि अहिले शिक्षा लिने क्रममा पनि रेडियो र अनलाइन भर्चुअलको माध्यमको पहुँचमा नभएका 23 लाख विद्यार्थीहरू अझै पनि छन्। भनेपछि तपाईँले कल्पना गर्न सक्नुहुन्छ, अझै पनि ती ठाउँमा पनि नेपालको 9वटा पालिकामा सामुदायिक रेडियो पुगेका छैनन्। 9वटा पालिका बाहेक सबैतिर अहिले सामुदायिक रेडियोको पहुँच पुगेको छ र माथि हिमाली उच्च हिमाली जिल्लाहरूमा चाहिँ 9वटा पालिकाका विद्यार्थीहरूका लागि अझै पनि हामी पुग्न सकेका छैनौँ र आगामी दिनमा त्यो पालिका 9वटा पालिकामा पनि हामी पुग्ने गरेर सामुदायिक रेडियोहरूको स्थापना गर्नुपर्छ भन्ने किसिमले नै हामी अगाडि बढेका छौँ। अहिले हामीले दिइरहेको शिक्षा अझ पनि 23 लाख विद्यार्थीहरूले पाउन सकेका छैनन्।
यहाँहरूले चाहिँ 23 लाख विद्यार्थीलाई शिक्षा दिन सक्नु भएको छैन भनेपछि 65%ले चाहिँ दिन सक्नु भएको छ।
हजुर, अहिले चाहिँ हाम्रो गत वर्षको कोरोना सुरु भएदेखि हामीले रेडियो मार्फत पढाउने कार्यहरू सुरु गऱ्यौँ विभिन्न सङ्घ संस्था सरकारसँगको समन्वयमा र त्योबाट हेर्दाखेरि हामीले 65% विद्यार्थीहरूलाई चाहिँ रेडियो मार्फत चाहिँ शिक्षा दिन सफल भएका छौँ र अहिले पनि अहिले पाठ्यक्रम विकास केन्द्रले तयार गरेको कक्षा 9 र 10 को पाठ्यक्रमहरू हामीले प्रसारण गरिरहेका छौँ।
दीपकजी, जस्तो अब चाहिँ यो कोभिडको समयमा जस्तो अब चाहिँ सामुदायिक रेडियोहरूको भूमिकाको बारेमा पनि कुरा राख्नुभयो, जस्तो अब 65% चाहिँ यहाँहरूले चाहिँ लाभान्वित भएका छन् विद्यार्थीहरू भन्ने कुराहरू राख्नुभयो र चाहिँ 35% विद्यार्थीहरू चाहिँ त्यो लाभान्वितबाट चाहिँ वञ्चित भएको अवस्थाको कुराहरू राख्नुभयो र वास्तवमा ती 65% बालबालिकाहरू चाहिँ शिक्षाबाट लाभान्वित हुँदा चाहिँ त्यसको मूल्याङ्कन गर्दा चाहिँ ती बालबालिकाहरू चाहिँ सामुदायिक रेडियोबाट चाहिँ पठन पाठन गरेर चाहिँ उनीहरूले चाहिँ शिक्षा हासिल गर्दा चाहिँ सिकाइ उपलब्धि चाहिँ कतिको गरेको अनुभूति यहाँहरूले गर्नुभएको छ?
हजुर, उहाँहरूले चाहिँ धेरै सहज रूपमा यो समयमा धेरै सहज रूपमा आफूले शिक्षा प्राप्त गर्न सकेकोमा चाहिँ हामीलाई अभिभावकहरूले पनि प्रतिक्रिया दिनुभएको छ, उहाँ विद्यार्थीहरूले पनि प्रतिक्रिया दिनुभएको छ। केही विषयहरू हामीलाई स्थानीय रूपमा पढाउनु पर्यो भनेर नि भन्नुभएको छ। जस्तो हामीले पाठ्यक्रम विकास केन्द्रले उत्पादन गरेको अङ्ग्रेजी कक्षा प्रसारण गरेपछि हाम्रो जुम्ला कालीकोटका विद्यार्थीहरूले चाहिँ त्यो काठमाडौँमा तयार गरेको कार्यक्रम हामीलाई भएन, त्यो अलिक बुझेन, त्यो सरले पढाउनु भएको अलिक गाह्रो भयो भन्नुभयो। अनि हामीले चाहिँ लोकल रूपमै त्यहीँको स्थानीय शिक्षकहरूलाई चाहिँ रेडियोमा बोलाएर ल तपाईँले पढाउनुहोस् भन्ने किसिमले हामीले पढाउनको लागि सुरुवात गऱ्यौँ। सामुदायिक रेडियोहरूले अहिले तपाईँको 12वटा स्थानीय लोकल भाषामा, स्थानीय भाषामा पनि शिक्षा दिइरहनु भएको छ। जस्तो गुरुबाबा एफएम बर्दियाले थारू भाषामा कक्षा 1 देखि 10 सम्म नै पढाइरहेको छ। त्यसले गर्दाखेरि स्थानीय लवज र भाषामा सामुदायिक रेडियोबाट पढाउँदाखेरि चाहिँ त्यो केन्द्रमा उत्पादन गरेको कार्यक्रमभन्दा त्यो धेरै नै प्रभावकारी हुँदो रहेछ र विद्यार्थीहरूले पनि बुझ्दो रहेछन्। जस्तो मैले एउटा थारू समुदायको टिचरले चाहिँ म्याथ पढाउनु भयो भने मैले छर्लङ्ग बुझ्दो रहेछु, तर अब एउटा ब्राह्मण समुदायको केन्द्रमा ठुला स्कुलमा पढाउने शिक्षकले पढाएको चाहिँ त्यो तल्लो तहको विद्यार्थीलाई बुझ्न गाह्रो हुँदो रहेछ। त्यसले गर्दा अहिले हामीले सामुदायिक रेडियोहरूले स्थानीय रूपमै शिक्षकहरूद्वारा पढाउन थालेपछि चाहिँ केन्द्रका कार्यक्रमभन्दा हामीलाई एकदमै राम्रो भयो भन्ने प्रतिक्रिया आइरहेको छ। त्यसले गर्दाखेरि स्थानीय रूपमै शिक्षा दिनुपर्छ भन्ने कुरा चाहिँ यसले चाहिँ एउटा प्रमाणित गरेको छ र विद्यार्थीहरूको लागि बुझ्नको लागि सजिलो भएको छ। अर्को चाहिँ यो बेलामा किताबको पानाबाट मात्र पढ्ने होइन, हामीले चाहिँ समाजबाट पढ्नुपर्छ, परिवारबाट पढ्नुपर्छ, हाम्रो खेतीबारीबाट पढ्नुपर्छ भन्ने कुराहरू हामीले सिकाइरहेका छौँ। पाना मात्र पल्टाएर जीवनमा चाहिँ शिक्षा ज्ञानहरू सम्पूर्ण रूपमा प्राप्त हुँदैन। त्यसैले यो समयमा हामी समाजलाई पढौँ, समाजबाट सिकौँ, आफ्नो परिवारको आमा बुवा हजुरआमाहरूबाट कथाहरू सुनौँ, विभिन्न कामहरू कालखण्डमा भएका इतिहासहरू पढौँ र जीवनलाई चाहिँ सहज बनाउनको लागि कृषिलाई कसरी हाम्रो जीवनसँग जोड्न सकिन्छ भन्ने कुराहरू पनि सिकौँ भनेर हामीले व्यावहारिक किसिमको बालबालिकाका लागि यस्ता रेडियो कार्यक्रमहरू, शिक्षा र व्यवहार सिकाउने रेडियो कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। श्याम सर।
दीपक सर, जस्तो यी यस्ता कार्यक्रमहरू सञ्चालन गर्नको लागि सामुदायिक रेडियो नेटवर्क CIN ले चाहिँ के कस्ता सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै आएको छ, त्यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
हजुर, हामीले चाहिँ यो शिक्षाको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग हातेमालो गरेका छौँ। विशेष गरेर हाम्रो सामुदायिक रेडियोहरूकै सबैभन्दा बढी योगदान चाहिँ हाम्रो देशभरि छरिएका सामुदायिक रेडियोहरूकै छ, किनभने ती सङ्घ संस्थाहरूबाट पाउने सहयोग भनेको एकदमै थोरै हुन्छ, तर त्यसमा खटिने काम चाहिँ सबैभन्दा बढी रेडियो स्टेसनहरूले नै गर्नुपर्छ र गरिरहनु भएको छ। आफूलाई जोखिममा राखेर भए पनि शिक्षकलाई स्टुडियोमा बोलाएर रेकर्ड गरेर ती कार्यक्रमहरू प्रसारण गरिरहनु भएको छ अनि CIN मा पठाउनु भएको छ। CIN ले देशैभरिका रेडियोहरूमा त्यसका सार तत्त्वहरूलाई चाहिँ प्रसारण गर्ने काम गरेको छ। र अहिले हामीले अलिकति प्राविधिक रूपमा शिक्षकहरूका लागि राम्रो खालको तालिम दिने रातो बङ्गाला फाउन्डेसनसँग पनि सहकार्य गरेर अभिभावक र शिक्षकका लागि यो बेलामा बालबालिकालाई कसरी पढाउने, यही भर्चुअलकै कुरा हुन्छ, रेडियो शिक्षा नै हुनसक्छ, टाढा टाढा बसेर फोनबाट सिकाउने कुरा पनि हुनसक्छ, शिक्षकले चाहिँ कसरी सिकाउनुपर्छ भन्ने किसिमले शिक्षककै लागि कार्यक्रम पनि हामीले गरिरहेका छौँ। यो बेलामा कोभिडमा शिक्षकको भूमिका के हुन्छ, उहाँले कसरी पढाउने भन्ने बारेमा, र अभिभावकले घरमा बसेको बालबालिकालाई ए पढेनस् भनेर गाली गर्ने मात्र होइन, उसलाई यो पनि नगर ऊ पनि नगर भनेर गर्ने चाहिँ के, यो चाहिँ गर बाबु भनेर, यो चाहिँ गर नानी भनेर सिकाउने गरेर अभिभावकले के के गर्नुपर्छ भन्ने किसिमको कार्यक्रम पनि गरेका छौँ। र बालबालिकाहरूलाई सृजनात्मक कुराहरू, कविता कसरी लेख्ने, कथा कसरी लेख्ने, यो बेलामा धेरै धेरै कविता सृजनात्मक कुराहरू कसरी गर्ने, नाटकहरू कसरी गर्ने, आफ्नै परिवार र आफ्नै समुदायमा भएको कुरालाई चित्र सचित्र कसरी उतार्ने भन्ने किसिमको विज्ञद्वारा चाहिँ हामीले त्यस्ता किसिमका शिक्षाहरू दिइरहेका छौँ।
हामीसँग विद्यानाथ कोइराला लगायतका धेरै शिक्षाविदहरू कार्यक्रममा आबद्ध भएर उहाँहरूले सिकाइरहनु भएको छ। अनि जुन शिक्षामा दक्ष भएका सङ्घ संस्थाहरूले हातेमालो गर्नुभएको छ, World Vision International, UNICEF, Save the Children लगायतका सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरू हामी मार्फत गरिरहनु भएको छ, जसका कारण बिहानदेखि बेलुकासम्म नै हाम्रो शिक्षा सम्बन्धी विशेष कार्यक्रमहरू रेडियोहरूले प्रसारण गर्न पाएका छौँ। र शिक्षकहरूका अनुभवहरू राख्ने र उहाँहरूलाई परेको समस्याहरूको समाधान गर्ने, सम्बन्धित निकायसँग जोडिदिने कामहरू पनि हामीले गरेका छौँ। र विद्यार्थीहरू आफैले सञ्चालन गर्ने कार्यक्रमहरू पनि हामीले उहाँहरूलाई एउटा सिर्जना राख्ने, आफ्नो क्षमता विकास गर्ने एउटा मञ्च दिनुपर्छ, ठाउँ दिनुपर्छ भनेर त्यो किसिमका कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ। र धेरैजसो हामी ग्रामीण क्षेत्रलाई अलि बढी केन्द्रित गरेर त्यहाँ पढ्न नपाएको, जस्तो भर्चुअल कक्षा लिने ठुला ठुला स्कुलको विद्यार्थीको लागि त धेरै समस्या छैन, उहाँहरू दिनदिनै आफ्नो शिक्षकसँग जोडिनु भएको छ, आफ्नो प्रिन्सिपलहरूसँग, विद्यालयसँग जोडिनु भएको छ। जो आफ्नो विद्यालय प्रिन्सिपलहरूसँग दैनिक जोडिन सक्नुहुन्न त्यस्ता विद्यार्थीका दैनिक समस्याहरू समाधान गर्ने गरेर यस्ता रेडियो कार्यक्रमहरू गरिरहेका छौँ। उहाँहरूलाई चाहिँ शिक्षकको अभाव नहोस्, उहाँहरूले सिक्ने कुराहरू चाहिँ कसरी गर्ने भनेर छोटा छोटा टिप्सहरू चाहिँ हामीले विद्यार्थीहरूका लागि प्रदान गरिरहेका छौँ।
दीपक सर, जस्तो अब यो कोभिड दोस्रो लहर र तेस्रो लहर पनि भित्रियो भन्ने खालको कुराहरू पनि आइराखेको छ। यो कोभिड कहिलेसम्म रहन्छ भन्ने कुनै ठेगान छैन र कसैले भन्न सक्ने आधार पनि छैन। अब यो शैक्षिक सत्र चाहिँ अब असारबाट सुरु गर्ने भन्ने तयारी पनि भइराखेको अवस्थामा सिआइएनको तयारी चाहिँ के छ? नयाँ शैक्षिक सत्रको लागि के कस्ता कार्यक्रमहरूको तयारी यहाँहरू हुनुहुन्छ?
यो समयको सदुपयोग गर्दै विद्यार्थीहरूले यो समयलाई चाहिँ सकारात्मक रूपमा लिन सक्नुहुन्छ भन्ने किसिमले चाहिँ हामीले त्यस्ता योजनाहरू बनाएका छौँ र हामीले सबै सामुदायिक रेडियोका साथीहरूलाई गाइडलाइन जस्तो पठाएका छौँ। यो बेलामा हामीले कसरी बढीभन्दा बढी रेडियोको भूमिकालाई अझ बढाउन सक्छौँ। यो समयमा सबैले रेडियोबाट धेरै कुराहरू खोजिरहेको हुन्छ र यो बेलामा विद्यार्थीहरूले रेडियोबाट धेरै कुरा सिक्न खोज्नु भएको छ र त्यसलाई चाहिँ कसरी दिन सक्छौँ र पछिसम्म हामीले चाहिँ एउटा पूर्व तयारी जस्तो अवस्थामा हामी रहनुपर्ने देखिन्छ। भोलि अर्का किसिमका विपदहरू आउन सक्छन्, जस्तो भूकम्पको बेलामा पनि हामीले 14वटा जिल्लाहरूमा विद्यालयहरू तहस नहस भए, विद्यार्थीहरू धेरै घाइते पनि भए, केही विद्यार्थीहरूको मृत्यु पनि भयो र त्यो बेलामा चाहिँ एकदमै विद्यार्थीहरू आत्तिनु हुँदैन भन्ने किसिमले हामीले त्यति बेला पनि रेडियोबाट उहाँहरूलाई कक्षाहरू सञ्चालन गर्ने कामहरू अगाडि बढाएको थियौँ। अहिले पनि आत्तिनु पर्दैन, कक्षाहरू रेडियोबाट सञ्चालन भएका कक्षाहरू यदि सुन्नको लागि प्रत्यक्ष समय भएन भने पनि सिआइएन र सामुदायिक रेडियोहरू मार्फत चाहिँ रेकर्डेड कार्यक्रमहरू तपाईँहरूले पाउन सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ, त्यो सुन्न सक्नुहुन्छ भन्ने किसिमले पनि हामीले अगाडि बढाएका छौँ। र भोलि यस्तै अवस्थाहरू आइरहन्छ र नेपाल जस्तो भौगोलिक विकटता भएको देशमा चाहिँ रेडियो मार्फत हामीले धेरै शिक्षाहरू दिन सक्छौँ र रेडियो धेरै गाह्रो पनि छैन। जस्तो मैले अघि 9वटा पालिकामा रेडियो खोल्न पर्ने आवश्यकता देखिन्छ भने त्यहीँको समुदायले रेडियो खोल्दाखेरि पनि हुन्छ र रेडियो खोलेर उहाँ ती जो बालबालिकाहरू वञ्चित हुनुभएको छ शिक्षाबाट त्यसलाई चाहिँ हामीले जोड्न सक्छौँ। र अर्को चाहिँ हामीले अन्ततोगत्वा हाम्रो सेवा प्रदायक इन्टरनेट सञ्चारलाई चाहिँ अझ प्रभावकारी बनाउनको लागि चाहिँ सबै ठाउँमा सञ्चारलाई पुर्याउने गरेर त्यस्ता खालका नीतिहरू ल्याउनुपर्छ र विद्यार्थीहरू सञ्चारबाट चाहिँ भनौँ न त्यसको पहुँचबाट पछाडि हुनु हुँदैन। जुन हामी डिजिटल डिभाइस भनेर भन्छौँ, त्यो डिजिटल डिभाइडको अवस्थालाई चाहिँ हामीले हटाउनुपर्छ र अहिलेको समयमा सूचना र जानकारी र सूचनाको पहुँच र प्रविधिको पहुँच नै सबैभन्दा ठुलो कुरा हो र जोसँग सूचना प्रविधि बढी छ, जसले बढी प्रयोग गर्छ त्यो नै अहिलेको धनी व्यक्ति पनि हो। किनभने तपाईँसँग सबैभन्दा ठुलो ज्ञान प्राप्त हुने उपाय भनेकै यही प्रविधि, सूचना प्रविधि, सञ्चार नै हो। त्यसैले सकभर रेडियो, टेलिभिजन, पत्र पत्रिका, अनलाइन जे हुन्छ त्यसको पहुँचमा पुग्ने र त्यसको अध्ययन गर्ने बानी विद्यार्थीदेखि सबैले बसाल्नुपर्छ र आफूसँग त्यो छैन भने पहिलो प्राथमिकताको रूपमा चाहिँ हरेक अभिभावकहरूले आफ्नो बालबालिकाका लागि चाहिँ मोबाइल हुनसक्छ, रेडियो सेट हुनसक्छ, ती प्राविधिक कुराहरू चाहिँ जुटाउनुपर्छ भन्ने कुराको ज्ञान पनि उहाँहरूले लिनुपर्छ र उहाँहरूले त्यसमा प्राथमिकता दिनुहोस् भन्ने उत्प्रेरणा पनि जगाउने किसिमका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। र पछिल्लो समय रेडियोप्रतिको आशा पनि बढ्दो छ, रेडियोले केही गरिदिन्छ भन्ने छ र उहाँहरूले प्रश्न जिज्ञासाहरू राखिरहनुहुन्छ, हामीलाई यस्तो खालको भए हुन्थ्यो भनेर, र त्यही अनुसार हामी चलिरहेका छौँ। योजनाहरू त्यही अनुसारको बनेको छ।
दीपक सर, जस्तो अब यहाँहरूले चाहिँ रेडियो मार्फत चाहिँ शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आउँदा चाहिँ के कस्ता चुनौतीहरूको चाहिँ सामना गर्नु परेको छ?
एउटा मुख्य चुनौती चाहिँ भाषा नै हो। नेपालमा अब तपाईँको अहिले पछिल्लो तथ्याङ्क हेर्ने हो भने 126वटा भाषाहरू छन्, बोलीचालीमा छन् र ती भाषाहरूका मानिसहरूलाई चाहिँ अघि मैले भनेको जस्तो केन्द्रबाट उत्पादन गरेको एउटै कार्यक्रमले छुँदैन। त्यसको लागि चाहिँ हामीले स्थानीय रूपमै स्थानीय शिक्षकहरू मार्फत नै उहाँहरूले सिक्ने गरेर त्यहीँको लवजमा सिकाउनु पर्ने हुन्छ, कक्षाहरू गर्नुपर्ने हुन्छ। त्यसैले हामीले गरेको कुरा सबैले बुझ्छन् भन्ने छैन केन्द्रबाट गरेको। त्यसले गर्दा हामीले यो एउटा चुनौतीको सामना गर्नको लागि चाहिँ मुख्य चुनौती यही नै हो। यो चुनौतीको सामना गर्नको लागि चाहिँ हामी रूपमै रेडियोहरूलाई चाहिँ हाम्रो साथीहरूलाई उत्प्रेरणा गर्दै हामीले यो अवस्थामा शिक्षकहरूसँग, शिक्षक सङ्गठनहरूसँग, त्यहाँका शिक्षामा काम गर्ने सङ्घ संस्थासँग सहकार्य गरेर स्थानीय रूपमै कार्यक्रमहरू उत्पादन गरेर प्रसारण गर्नुपर्छ भन्ने किसिमले हामीले कामहरू गरिरहेका छौँ। एउटा चुनौती यो हो, त्यसको समाधान पनि यसरी हुन्छ भन्ने हामीले देखिसकेका छौँ। अर्को चुनौती भनेको कति समयसम्म हामीले कार्यक्रमहरू गर्ने भन्ने हो र त्यसको लागि चाहिँ त्यो कार्यक्रमहरू गर्नको लागि आर्थिक भारहरू पनि पर्छ, त्यसमा खटिनु पनि पर्छ र 2 महिना, 4 महिना, 5 महिना भन्ने अघिल्लो वर्ष त उत्साहका साथ सबैले गरेको थियो र यो पटक नि कोभिड दोहोरिएपछि चाहिँ मानिसहरूलाई ओहो यो त कहिलेसम्म गर्ने होइन, यसको लागि त स्रोत चाहिन्छ भन्ने कुरा हुँदो रहेछ। नभए धेरै भोलिन्टियरली नै सामुदायिक रेडियोहरूले गरिरहेको अवस्था छ। अहिले तपाईँले हेर्नुहुन्छ सरकारबाट जाने कार्यक्रम कुनै निजी सञ्चार माध्यम मार्फत जान्छ, किनभने सरकारी कमिसन, सरकारी कर्मचारीको लागि कमिसनहरू ती सामुदायिक रेडियोहरूले दिन सक्दैनन्। उनीहरूको आर्थिक कमजोरीले गर्दा त्यसरी त्यो 60-40को काममा लाग्दैनन्। 60-40 नहुँदाखेरि अहिले सामुदायिक रेडियोलाई सरकारबाट जाने पैसा गएको छैन। शिक्षाको लागि करोडौँ अरबौँ यो दूर शिक्षाको लागि गएको छ, तर त्यो निजी रेडियोहरूका लागि गएको छ। निजी रेडियोहरू चाहिँ कहाँ सुनिन्छ भन्दा काठमाडौँमा सुनिन्छ र मुख्य सहरमा सुनिन्छ, गाउँमा त्यो सुनिँदैन। गाउँमा सुनिने रेडियोमा चाहिँ ती सरकारले गरेका लगानीहरू पुग्न सकेका छैनन्। त्यसले गर्दा त्यो अर्को मुख्य चुनौती हो। सरकारले पार्टनरसिप गर्ने, सहकार्य गर्ने भन्छ, तर त्यो निजी रेडियोका लागि प्रसारण शुल्क राख्छ, सामुदायिक रेडियोको लागि राख्दैन। त्यसले गर्दा सामुदायिक रेडियोहरूलाई अहिले यो शिक्षामा गरिरहेको अर्को दोस्रो चुनौती चाहिँ त्यो आर्थिक पक्षको बारेमा कहीँबाट सहयोग प्राप्त भएको छैन। उहाँहरू आफैले दुःख गर्नुभएको छ। हाम्रो सामुदायिक रेडियोको दायित्व भन्नुभएको छ, खटिनु भएको छ। शिक्षकहरूले पनि निःशुल्क गएर रेडियोमा पढाइरहनु भएको छ। त्यसले गर्दा म यो कार्यक्रम मार्फत आम शिक्षकहरू जो रेडियोमा गएर पढाइरहनु भएको छ उहाँहरूलाई एकदमै नमन गर्न चाहन्छु र अरू शिक्षकहरू पनि आफ्नो नजिकको रेडियोलाई आफ्नो सामुदायिक रेडियो मेरो रेडियो हो भनेर गएर शिक्षा दिनुहोला, पढाइदिनु होला भन्ने चाहिँ लाग्छ। किनभने तपाईँहरू शिक्षकहरू महान हुनुहुन्छ। जति नै ठुला प्रविधि जानेका एकदमै विद्वान भए पनि केन्द्रका शिक्षकभन्दा तपाईँ स्थानीय तहमा भएको शिक्षकले पढाएको कुरा बालबालिकाको मस्तिष्कमा राम्रोसँग बस्छ। उहाँहरूलाई बुझ्ने गरेर उहाँहरूलाई व्यावहारिक रूपमा तपाईँले ज्ञान दिन सक्नुहुन्छ। त्यसैले तपाईँहरू शिक्षकहरूको सक्रियता आजको आवश्यकता हो र म आम शिक्षकहरूलाई चाहिँ सामुदायिक रेडियोमा गएर पढाउनको लागि आग्रह गर्छु। धेरै ठाउँमा पढाइरहनु भएको छ, राम्रो भएको छ। र त्यो दोस्रो चुनौती र पहिलो चुनौती मैले भने र अर्को चुनौती भनेको रेडियो सुनिन्छ। अहिले मैले भनेको 95% भूभागमा र जनसङ्ख्यामा रेडियोको पहुँच पुगेको छ, तर घरमा रेडियो सेट किनिदिनु भएको छैन बुवा आमाले र त्यो रेडियो सेट नकिनेको बालबालिकाले चाहिँ सुन्न नपाएको छ।
त्यसले गर्दा म अभिभावकहरूलाई के भन्छु भने हाम्रो यो चुनौतीको सामना गर्न तपाईँले सहयोग गरिदिनुहोस् र रेडियो सेट दिएर उसैको लागि विद्यार्थीलाई पढ्नको लागि एउटा रेडियो सेट किनेर दिनुहोस् र उहाँले धेरै शिक्षाहरू लिनुहुन्छ। अहिले अब मैले अघि भनेको जस्तै आफ्नो स्थानीय रेडियोहरूले उत्पादन गरेको कार्यक्रमहरू छन्, केन्द्रले उत्पादन गरेको शिक्षामूलक कार्यक्रमहरू छन्, ती सबै उहाँहरूले सुन्न सक्नुहुन्छ। त्यसले गर्दा त्यो चुनौतीको सामना हामी गर्न सक्छौँ। र अर्को चाहिँ रेडियोबाट पढाउन त पढाउने, अब सुन्ने कुरा र लेख्ने कुरा र हेर्ने कुरा फरक हुन्छन्। तपाईँ पनि सञ्चारमा लामो समय काम गर्नुभएको छ। रेडियोले चाहिँ तस्बिर क्रिएट गर्ने गरेर पढाउनु पर्ने हुन्छ। अब उहाँहरूले हेर्न पाएको हुँदैन, रेडियोबाट त उहाँहरूले सुनेर बुझ्ने हो। त्यसले गर्दा शिक्षकहरूले र यो शिक्षामूलक कार्यक्रम उत्पादन गर्नेहरूले जसले पढाउनको लागि एउटा पाठ्यक्रमहरू रेडियो मार्फत दिइरहनु भएको छ, उहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ मैले तस्बिर क्रिएट गर्नुपर्छ उहाँहरूको दिमागमा। त्यो तस्बिर क्रिएट गर्नको लागि चाहिँ उहाँहरू आफै अलिकति बढी पूर्व तयारी गर्ने, अभ्यास गर्ने र रेडियो सुनिरहेको मान्छेहरूलाई अनुभव गर्ने, मैले रेडियो सुनिरहेको छु भने मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने किसिमले प्रस्तुतिहरू गर्नुपर्दछ। यी नै छन् चुनौती। श्याम।
दीपक सर, यहाँले एकदमै सान्दर्भिक रूपमा चाहिँ यो समयमा आफ्नो कुराहरू राख्नुभयो, जुन चाहिँ रेडियोबाट चाहिँ विद्यार्थी भाइ बहिनीहरूले धेरै कुराहरू सिक्न सक्छन् भन्ने यथार्थ जानकारी यहाँले दिइसक्नु भएको छ। र जुन स्थानमा रेडियोको पहुँच छैन त्यहाँ पहुँच पुर्याउनको लागि नेपाल सरकारले या स्थानीय सरकारले यसमा चाहिँ हातोमालो गरेर पनि सामुदायिक रेडियो स्थापना गर्न सक्ने कुरा पनि यहाँले राखिसक्नु भएको छ। र अब जाँदा जाँदा अन्त्यमा के भन्न चाहनुहुन्छ?
विशेष गरेर सिआइएन देशैभरिका सामुदायिक रेडियोहरूको नेटवर्कमा आम शिक्षक र विद्यार्थीहरूले आफ्ना सवालहरू रेकर्ड गराउन सक्नुहुन्छ र त्यो सवालहरूलाई हामीले जुनसुकै बेलामा पनि तपाईँले आइभीआर मार्फत रेकर्ड गराउने हामीसँग प्रविधि छ र त्यो प्रविधिमा रेकर्ड गराइदिनु भयो भने ती सवालहरूलाई हामीले टिपेर सम्बन्धित निकायमा त्यसलाई सुनाउँछौँ र त्यो समस्याको समाधान गर्दछौँ। अहिले पनि हामीले धेरै विद्यार्थीहरूका, शिक्षकहरूका, विद्यालयहरूका समस्यालाई चाहिँ सम्बन्धित निकायमा पुर्याउने गरेका छौँ। त्यसैले तपाईँहरूले रेकर्ड गराउनु होला र रेकर्ड गरेका कुराहरूलाई चाहिँ हामी विभिन्न सरकारवालासँग जोडेर समाधान गर्ने प्रयत्न गर्नेछौँ र हामीले तपाईँहरूको भावना अनुसारका कार्यक्रमहरू उत्पादन गरेर अहिले यो कोभिड-19 जस्तो महामारीको सामना गर्ने र शिक्षा एकदमै जीवनको लागि अपरिहार्य कुरा हो र शिक्षामा पनि हामी आफ्नो गुणस्तर विकास गर्दै अगाडि बढ्ने गरेर त्यो किसिमका कार्यक्रमहरू हामीले प्रसारण गर्नेछौँ र त्यसको लागि चाहिँ म सम्पूर्ण दर्शकवृन्दहरूलाई, श्रोताहरूलाई चाहिँ हामीसँग सम्पर्कमा रहेर हामी सहकार्य गरौँ, तपाईँहरूका समस्याको समाधान गर्ने प्रयत्न गरौँ भन्न चाहन्छु। र शिक्षा सुधारो सक्छ सुधार भनेर हामी भन्छौँ। शिक्षा सुधारियो भने चाहिँ यो विश्व नै सुधारिन्छ र शिक्षा बिग्रियो भने चाहिँ यो देश नै बिग्रिन्छ। त्यसैले गर्दा हामीले शिक्षालाई प्राथमिकता दियौँ। अभिभावकले, शिक्षकले र नीति निर्माताहरू सबैले चाहिँ शिक्षालाई एकदमै प्राथमिकता दिनुपर्दछ। शिक्षा सुध्रियो भने नै हाम्रो देश सुध्रिन्छ, हाम्रो समाज सुध्रिन्छ, हाम्रो परिवार सुध्रिन्छ र हामी खुसी हुन सक्छौँ। त्यसैले हामी शिक्षालाई प्राथमिकता दियौँ र शिक्षाको उज्यालो बाँड्ने कामलाई चाहिँ एउटा सेवाको भावले ल्याउँ र भोलिका दिनमा नीति निर्माताहरूले पनि शिक्षालाई चाहिँ एउटा यो सबैले प्राप्त गर्ने यो आधारभूत आवश्यकता हो। अब यो शिक्षाले यो स्वास्थ्य र शिक्षामा यो कोभिड-19 ले हामीलाई एकदमै राम्रो शिक्षा दिएर गएको छ। यो स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्र भनेको सरकारले नै सञ्चालन गर्नुपर्ने रहेछ, निःशुल्कै हुनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ यही प्रमाणित गरेर गएको छ। किनभने अहिले तपाईँको स्वास्थ्यमा पनि हारालुच भयो, जसको पहुँच छ उसैले प्राप्त गर्यो। शिक्षामा पनि जो शक्तिशाली छ, जोसँग प्रविधिदेखि लिएर सबै कुरा छ उसैले प्राप्त गर्यो। जुन अघि मैले भनेको 23 लाख विद्यार्थीहरूले त त्यो प्राप्त गर्न सकेनन् भनेपछि उहाँहरूलाई पनि प्राप्त हुने गरेर यो शिक्षा चाहिँ शिक्षा र स्वास्थ्यलाई चाहिँ एउटा सार्वजनिकरण गरेर सरकारद्वारा नै सञ्चालन गर्ने र यसलाई चाहिँ सेवाको भावले हेर्ने, यो क्षेत्रमा लाग्ने सबैले यसलाई व्यापारिक भावनाले होइन कि सेवाको भावनाले हेर्ने वातावरण सिर्जना होस् भन्ने कामना गर्दछु।
र मेरो कुरा सुनिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद र नमस्कार भन्न चाहन्छु।
धन्यवाद दीपकजी, यहाँले आफ्नो चाहिँ अमूल्य समय दिएर चाहिँ आफ्नो विचार राखिदिनु भयो। आज हामीसँग हुनुहुन्थ्यो सामुदायिक रेडियोहरूको नेटवर्क CIN का प्रमुख दीपक आचार्यसँग हामीले कुराकानी गऱ्यौँ। उहाँलाई विशेष धन्यवाद दिँदै कार्यक्रम पानोरामा सो के कसो रूपमा हेर्न चाहनुहुन्छ त्यसको लागि सल्लाह सुझावको अपेक्षासहित म कार्यक्रम प्रस्तोता श्याम टन्डुकार बिदा चाहन्छु। नमस्कार।